मम्मी रोएको फर्स्ट टाइम देखेँ मैले।
मेरो छोराले आज यत्रो प्रगति गरे।
ल नरुनु नरुनु आमा, धेरै गर्नु छ नि आमा।
ठिकै छ, जो गरिरहेको छ तिमीहरूले त्यो प्रगति नै बेस्ट हो भन्छु म।
Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy AM Vishal. धेरै पछि भ्लग हालेँ, त्यो पनि यस्तो बुमवाला भ्लग आउँछ भनेर सोच्नु पनि भएको थिएन होला। टाइटल थम्बनेल थाहा नै पाउनु होला। नयाँ गाडी किनेको छु, आफ्नो एउटा सपना थियो, इच्छा थियो, कति भागदौड गरेको थिएँ यसको लागि। फाइनल्ली घर यहाँबाट एक मिनट पनि छैन, अलिकति अगाडि छ। इन्ट्रो यहीँ खिचेको छु फ्यामिली रियाक्सन दिनको लागि। घरमा थाहा चाहिँ छ मैले गाडी किनेको छु भनेर, कुन गाडी कस्तो गाडी कति पऱ्यो के पऱ्यो केही पनि आइडिया छैन। त्यो तपाईँहरूलाई पनि म विस्तारको रूपमा अरू अरू भ्लगमा भन्दै गर्छु। आजको स्पेसली भ्लग हुनेवाला छ फ्यामिली रियाक्सन। हुन्छ नि, एउटा सानो साइकल डोराएर हिँड्ने छोरो, स्कुटर चलाएर हिँड्ने छोरो काठमाडौँबाट फर्स्ट टाइम आफैले गाडी लिएर आएको छ। मैले गाडी चाहिँ काठमाडौँमै किनेको, काठमाडौँबाट लिएर आएको, त्यो भएर फ्यामिलीलाई अलिकति थाहा छैन कुन गाडी कस्तो गाडी भनेर। अल्सो त्यस्तो रियाक्सन दिन पनि आउँदैन, किनकि हामी सानैबाट त्यसरी नै हुर्केको हो। त्यो एकदम हुन्छ नि ल्याभिस लग्जरी पाएर हुर्केको होइन। कुनै सानो कुरामा नि एकदमै खुसी मिल्छ, तर त्यो हाम्रो हुन्छ नि मिडल क्लास फ्यामिलीलाई त्यो खुसी एक्सप्रेस गर्न आउँदैन नि त। अफकोर्स मम्मी रमाउनु हुन्छ होला, बाबालाई चाहिँ भित्रभित्र प्राउड हुन्छ होला, देखाउनु हुन्न होला। अनि आज बाबाको फेस रिभिल गर्नेछु। अनि दाईहरूलाई त्यति मतलब हुँदैन, मेरो ठुलो दाईलाई त्यति मतलब विषय नै हुँदैन, त्यति नेपालमा पनि त्यो बस्दैन, त्यो बाहिर गइरहेको हुन्छ, त्यति मतलब गर्दैन होला। माइल दाईलाई चाहिँ खुसी मिल्छ, किनकि माइल दाईले चाहिँ गाडी भनेपछि रुक्कै हो, उसले सिक्ने गर्ने गरिरहेको छ नि त, भाइले गाडी कहिले किन्ला चलाउँला भनेर, त्यही भएर पिपी पिपी भयो। त्यही हो, अब घर यहीँ नजिकै हो, घर एक मिनट पनि छैन। भनिसकेको छु म घर आउँदैछु भनेर सबैलाई भनिसकेको छु। गाडी चाहिँ मैले लिएको डिपल SO7 हो। गाडीको फिचर्स, इन्टेरियर यताउता म सबै विस्तार रूपमा देखाउनेवाला छु। आजको भिडियो स्पेसिफिकल्ली ठ्याक्क फ्यामिली रियाक्सन मात्र हुनेछ। म नै यति खुसी छु भनेपछि फ्यामिली कति खुसी हुनुहुन्छ होला त। ठिकै छ, मेरो त अब एउटा सपना थियो हुन्छ नि, के कामकै लागि लिएको मैले पनि हुन्छ नि, आफूलाई एकदम म धेरै अलमोस्ट टाइम म अब युट्युबमा एक्टिभ नभए पनि म ट्राभल धेरै गरिरहनुपर्छ, फ्लाइटै लिनुपर्छ, कहिले म कहाँ पुग्नुपर्छ, त्योभन्दा एउटा गाडी भयो भने सजिलो हुन्छ। प्लस मलाई मात्र नभएर मेरो फ्यामिलीलाई भन्दा मेरो साथीहरूलाई हुन्छ नि, केटाहरू पनि हामी कता कता गइरहनु पर्ने हुन्छ, कति टाइममा चाहिँ गाडी नभएर रोकिरहेको हुन्छ क्या। त्यो सबै कुराको सोल्युसन भनेको गाडी नै थियो, लिनै हालेँ। ठिक छ, अब let's go to home. Camera on the camera जाउँ, के के गरौँ होला, 1x छ नि त,
1x छ, 1x छ।
अन the camera जाउँ ल, आइज
ल क्यामेरा।
बस। ल अब चाहिँ सर छोरो लाग्यो है त घरतिर, घर यहीँ छ कि टाढा पनि छैन कि फेरि इभी हो, साउन्ड छैन, धेरै सजिलो छ यो गाडी। के के छ यो सिस्टमेटिक, यति सिस्टमेटिक छ यो, आमा सबै काम आफै गरिदिन्छ, दुःख गर्नै पर्दैन।
अब त हर्न हान्नु हिँड्नु न,
ढुकढुक हुँदो रहेछ यार, पर्दैन, ढुकढुक ढुकढुक हुँदो रहेछ।
हर्न हान्नु हिँड्नु न, हान्नु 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 त्यो त हान्नु अब। अलिक सानो हर्न के यत्रो ठुलो नि होइन। भयो।
ऊ मम्मी सुरुमै क्यामेरा लिएर उभिनु भयो, घरको जोल्टिङ नै फेरि यस्तो ठुलो छ।
सामान झर्ला होला पसलमा।
ठिक छ, यहीँ राखिदिउँ है।
अँ, यहाँ आइदिनु।
बाबाको त रियाक्सन पनि छैन।
मम्मा
भिडियो
कस्तो छ त,
राम्रो छ।
बस्नु बस्नु। दाइ फेरि चराइदिएर खै दाइ।
जाने पनि
मम्मी चाहिँ भिडियो खिच्छ भनेर होला, कुर्ता सुर्ता लाएर चट्टा चुट्टा भएर
घुम्नै जाने हो नि।
निस्किने हो। ल अहिले चाहिँ सबै फ्यामिली नै आएछौँ। बाबा हुनुहुन्छ, युट्युब बाबा,
नमस्ते।
मेरो बाबा हुनुहुन्छ। धेरैजनाले बाबालाई किन देखाउनुहुन्न भन्नुहुन्थ्यो, त्यस्तो मोमेन्टै भएन कहिले पनि देखाउने, अनि अलिक कम्फोर्टेबल नै थिएन सुरुमा। अहिले चाहिँ अब लिइसक्यो, अब योभन्दा कति कम्फोर्टेबल हुने है। अब त अब गाडीमा सँगै हिँडिन्छ, त्यो पनि देखाउनु पर्छ नि त। कस्तो लाग्यो बाबा, गाडी राम्रो छ? के ठिक मात्र?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
अरू केही शब्द, अरू केही छ कि यसो मनका कुराहरू?
ठिकै छ, जो गरिरहेको छौ तिमीहरूले त्यो प्रगति नै बेस्ट हो भन्छु म।
दाइको के छ दाइ? ऊ चाहिँ मेरो ठुलो दाइ है प्रकाश दाइलाई दिँदै होला। दाइ के छ दाइ तेरो?
राम्रो छ गाडी।
मतलबै छैन। मम्मीको सुन्नु न, मम्मीको त 3 मिनट त बोल्नुहुन्छ नि त भाइ।
म त के अरे राम्रो छ। म के अरे गाडी भनेपछि अब सबै गाडी हो, जान्ने छैन नि त, फेरि नै राम्रो छ।
अँ के ल्यायो कस्तो ल्यायो भएको थियो होइन। मम्मीको चाहिँ सकेसम्म धारणा के थियो भने इभी नली पेट्रोल लि भनेर। म पनि खास त क्रेटा लिन गएको मान्छे हो, तर खै अब के के भयो पछि यही गाडीमै मन लाग्यो, मन पर्यो, अब मेरो ठिकै छ। के छ तेरो भन अब?
ठिकै छ, के भने राम्रै छ गाडी त, तर ढोका नै जानिनँ सुरुमै।
यो अघि सुरुमै छिराएको थियो, ढोका लक गरिदिएको खुल्नै नजानेछ, अनि दिवसलाई ढोका ढकढकाएर ढोका खोल्दै भन्छ बाहिरबाट क्या, भित्र मान्छे बसेर बाहिर खोल्दै भन्छ। अलिकति यसको चाहिँ कस्तो भने छुट्टै छ क्या, यो भित्र बसेपछि स्टेरिङ दबाएर ए स्टेरिङ खेलाएर त्यो पेडल हान्ने मात्र हो क्या, अरू के के गर्छ गर्छ, हाई लाइट के अरे हाई बिम लो बिम सबै आफै गर्छ, वाइपर यो चलाउनै पर्दैन सबै आफै चलाउँछ, यहाँ पानी परिहाल्यो भने आफै चलाउँछ, सबै एकदमै सेन्सरै सेन्सर छ। त्यो एकदम महँगो पनि महँगो छ, फेरि त्यो पार्ट्सहरू बिग्रियो भने यति महँगो छ, यो यति पिर लगाइसकेको छ, लिने बित्तिकै पिर लगाइसकेको छ। ठिक छ नि बाबा गाडी? अब यहाँ गाडीभित्र बसेको मात्र के थियो दाइहरू, दुईवटा दाइहरू त आएर
यहाँ चार्ज कहाँ छ चार्ज गर्ने?
कब्जा पनि गरिसके।
तल लेफ्ट साइड।
नजिकै कहाँ छ?
यहीँ जता पनि छ पर्स्याङ तल चार्जर छ।
यहीँ चार्जर लिएर आइज न घर।
अब यहाँ सिस्टम जोड्नु पऱ्यो नि त,
सिस्टम कहाँ चाहिन्छ र, त्यतिकै नि हुन्छ।
भन्न खोजेको नि यो घरको उसले धान्दैन क्या मिटरले,
धान्छ हौ, रातभरि जोडेर छोड्छ नि त नरसिंहले।
दाइले बढाएको भने कि भोल्टेज बढाउनु पर्छ कि, यो भोल्टेज चाहिँ धान्दैन क्या। अनि कस्तो छ माइल ठिक छ, चलाउन आउला जस्तो छ?
ए भयो। अनि गीत लाउनु चाहिँ कहाँबाट खै?
त्यसो भए।
यो कहिले यो एकदम सिस्टमेटिक गाडीमा नचढेको माइलदालाई यस्तै हुन्छ कि। चलाउने कसरी माइलदा यसो केही हिन्ट कसरी हो त?
यो त सजिलो हुन्छ चलाउनु त,
खोइ एक गियरमा हाल त,
यतिकै गियर आफै चेन्ज हुन्छ होला नि।
गाडी स्टार्टमै छ ल, ड्राइभमा लैजा त, गाडी स्टार्टमै छ चाबी हामी त गाडी मान्छे बसेपछि चाबी भएपछि स्टार्ट हो गाडी आफै। ड्राइभमा लैजा त,
के छ नि लाइन यो
ब्रेकमा दाब त, दुईवटा खुट्टा युज नगरे, दुईवटा त्यो एउटा खुट्टा यता साइडमा, यता यो खुट्टालाई छोडिदे, त्यो एउटा खुट्टा फ्री छोडिदे, कता त्यो नछोए है कतै पनि, ब्रेकमा लैजा, त्यही खुट्टा उता लेफ्ट त्यो खुट्टालाई ब्रेकमा लैजा। अँ हो त्यसलाई नै ब्रेकमा। अब तँलाई म सिकाउँदैन फेरि भत्त त लैस भने हुँदैन हुँदैन, अलिकति सिस्टम छ म सिकाउँछु।
थिचिराख्ने हो भने स्टार्ट हुन्छ।
ओभरअल ठिकै छ गाडीको यो भित्रबाट। यसको चाहिँ सनरुफ चाहिँ छैन, मुनरुफ मात्र हो। यो सनरुफ मुनरुफ क्लोज गर्न यहाँबाट मिल्छ, यो मुनरुफ मात्र हो, यो क्लोज हुन्छ। यसको सनरुफ चाहिँ छैन, डिपलको कुनै पनि सनरुफ चाहिँ रहन्छ। भित्र ओभरअल बेस्ट छ नि दाइ। ल एक राइड लिएर जान्छु म, क्यामेरासम्म मम्मीलाई बोलाउँछु। निस्किनु त दाइ, ल बस बस पछाडि बस्न त तिमीहरू एकछिन बस है त, आइज आइज न, आइज बस दाइ।
म त फेरि ठिक खोल्न पनि नजाने एकछिन त आएको त भ्याउने ढोको कि।
प्रकाश दोकानमा बस्नु त। ल अब गाडी ल्याउने बित्तिकै यसो एकछिन पूजा आज नभए पनि यसो निस्किन लाग्यो, यसो एक राउन्ड हानेर ल्याउँछु म यसो आफ्नो एरिया। पछाडि यसो बाबालाई सिस्टमहरू देखाउँदै गर्नु।
यो चाहिँ आर्मरेस्ट निस्किँदो रहेछ कि यसरी।
पछि भने एक दुई दिनमा लगाउनु
ए टक्क राख्यो राख्यो।
यो यसैमा राख्यो।
सिस्टम बुझा नि बुझा, अरू बुझा, सनरुफ मुनरुफ खोल्न सिका।
खानेकुरा यो यसले चाहिँ खोल्ने रहेछ सनरुफ।
ए ए त्यो खोल्दो रहेछ।
हामीले यहाँबाट यताको सिट नि कन्ट्रोल गर्न मिल्यो, एसी नि यहीँबाट कन्ट्रोल गर्न मिल्यो।
ए ए ए यहीँबाट पछाडिबाट।
पछाडिको एसी कन्ट्रोल गर्न मिल्यो। यदि एसी अब जाडो भयो अगाडिको अफ गर्न मानेन भने त्यहाँबाट एसी पनि अफ त हुन्छ।
अफ त हुन्छ,
यो ड्राइभर सिटको केही पनि गर्न मिल्दैन पछाडिबाट। यो यता प्यासेन्जर सिटको चाहिँ स्टेरिङ यताउता सबै मोबाइल दिएर
सबै मिलाउन मिल्यो।
त्यसबाट मिलाउन मिल्यो।
के गर्ने हो त्यही हो। फेरि यहाँ कस्तो छ भने अब यो गाडीमा बसेर भ्लग बनाउनै मिल्दैन। मैले भ्लग बनाएँ भने यसरी मैले मोबाइल नि यहाँ सेन्सर छ अगाडि, आँखा चिम्म गऱ्यो भने नि यताउता हेऱ्यो भने नि यहाँ त्यहाँ डिटेक्टेड भनेर यहाँ देखाइदिन्छ क्या। अहिले हेर्नु है, यहाँ डिटेक्टेड भनेर देखाइदिन्छ, के अरे डिस्ट्र्याक्टेड भनेर देखाइदिन्छ क्या। यो चाहिँ एकदम सेन्सरै सेन्सर भएको भएर त्यस्तो छ। भित्र कस्तो लग्जरी छ बाबा?
सिट त लग्जरी छ।
मम्मी के छ त?
म त राम्रो छ नि, घरै भयो यो दरबार।
ठिक छ नि है?
ठिक छ, राम्रो छ,
यसको तिनजना हुँदा यसलाई फोल्ड गरेर बस्न मिल्यो, दुईजना हुँदा यसरी बस्न मिल्यो।
दामी छ, ठिक छ। छोराले प्रगति गर्दैछन्, गर्छन्, राम्रो छ।
कता जाने, लेफ्ट कि राइट? यतै जाम होला है।
तर ठुलुवा कहाँ जानुपर्ने
अर्को आएको छ, गाडी आएको छ।
गाडी रोक्ला नि दाइले यसो मिलाएर
ठुलुवा खुसी भएर कस्तो हुनुभएको थियो।
हो। अँ मामा घरमा पनि हिजो खुसी हुनुभएको थियो। त्यही भएर त्यो त पासपोर्ट बनाउन गएको, पासपोर्ट बनाउन साह्रै गाह्रो रहेछ अहिले यो प्रोटेस्ट पछिको जेनजी प्रोटेस्ट पछि साह्रै गाह्रो रहेछ, पेपरहरू सकिन लागेको रहेछ। पासपोर्ट जे होस् बन्नु चाहिँ बन्यो, एक हप्ता जस्तो लगाएर पासपोर्ट बन्यो। ठ्याक्क दाइको आउने टाइम पनि अनि म पोखरा आउने टाइम पनि मिल्यो। त्यही भएर यो अब मेरो घरतिरको एरिया मैदान चोक। त्यही हो। अब ठिक छ नि, खुसी हुनुहुन्छ नि बाबा? ठिक छ नि, अल गुड?
ठिक छ, गुड गुड।
गुड। अब घुम्ने होला नि त हामी है। तपाईँले सिक्ने होला, गाडी सिक्ने हो कि होइन तपाईँले?
कसले, मैले?
अँ
मलाई ठिक छ त यार, बाइक चलाउन जाने छु।
अँ
अरू गाडी नै किन सिक्नु पर्यो, अब तिमीहरूले सिकिसकेपछि त भइ त हाल्यो नि।
चलाउने होला नि त, कहिलेकाहीँ मिटिङ सिटिङ जानु पर्ने होला अब त गाडीमा।
होइन, त्यो पनि छँदैछौ त यार, तिनवटा छोराहरू घरमा छ।
सिक्नुहुन्छ बाबाले, सबैले सिकेपछि त। तर बाबालाई पनि सिकाउने त गाडी।
चलाउने तिनवटा छोराहरू छ हो, अनि म अब बुढो मान्छेले के चलाउनु?
यो गाडी त बुढो मान्छेहरूकै लागि हो त,
कहिले कहिले जाम्ला नि फेरि दुइटा बुढाबुढी गाडी सिकेर सर
डेटिङ।
घुम्नु जाने।
फेरि मेरो ठाउँ यस्तो छ कि अब यहाँ पसलै पसल छन्, गाडी नै गाडी हुन्छ नि, यहाँ तनाव छ फेरि। त्यही हो, अब चार्ज पनि गराएको छैन मैले। हिजो काठमाडौँबाट आउँदा बिचमा एक ठाउँ चार्ज गरेको थिएँ, त्यहाँदेखि चार्ज पनि गर्नु पर्दैन। एक फुल चार्जले पोखरा आउँदो रहेछ, 410 रेन्ज दिँदो रहेछ, 85मा देखाउँदो रहेछ। 100% गऱ्यो भने सायद 400-500 नै देखाउँछ, तर हिँड्दाखेरि त्यही 420 450 हिँड्छ होला। काठमाडौँबाट आउँदाखेरि कम चार्ज खान्छ किनकि ओह्रालो धेरै पर्छ, आफै चार्ज रिगेन गर्छ। अब जाँदाखेरि चाहिँ धेरै खान्छ होला। त्यस चार्जको त्यस्तो प्रब्लम चाहिँ रहन्छ है। अब मैले फुल चार्ज गरेँ भने मलाई पोखरा भ्यालीमा म त्यति हिँडिनँ भने मलाई एक हप्ता मजाले चल्दो रहेछ। पेट्रोल त कति बचाउने बचाउने यसले त। त्यही अब गाडीको पार्किङ यता त मिलाउनु पर्ने छ, घरमा पनि सानो घर छ, मान्छे त अट्याएको छैन, अब गाडी कता राख्ने। 2-4 दिन त म गाडी सुत्छु, टेन्सन हुँदैन। आइयो घरमा। ल ठिक छ, अब बस्नु म। ओहो यही हो नि त मलाई प्रब्लम भनेको, छुन्छ जस्तो लाग्यो, यहाँ चाहिँ मिलाउनु पर्छ अब। ल बस्नु, म गाडी साडी चार्ज गरेर आउँछु। दाइको पनि त्यहाँ त्यो सामान छोडिदिनु पर्ने छ कि, चेक छोड्नु पर्ने छ प्रकाशको, सबै गरेर आउँछ है। ओके, आज पार्टी होला नि त, आज के छ, मासु भात सासु भात?
मासु भए त सधैँकै मासु भए त ठुलो कुरै भएन, ठुलो सर गराउने होला नि त।
अँ तपाईँ र म जाने। ल दिप्सन समात्न त, यो क्याप्चर गर्नु त मोमेन्ट हामी उहाँसँग गएको। मम्मीको गफहरू सुनाउन त भन्नु, अरू के छ, कस्तो लाग्यो छोरालाई, कस्तोबाट देखेको, कस्तोमा आयो, के लाग्यो?
होइन, छोरा त पहिले सानैबाट राम्रो थियो, त्यस्तो बिग्रिने भन्ने त थिएन। फेरि नि अहिले यस्तो लाग्यो, बरु हुने खानेको छोरछोरी भयो भए बिग्रिन्थ्यो होला। दुई गरिबको छोरछोरी भएपछि कमाउनु पर्छ गर्नुपर्छ भन्ने हुँदो रहेछ।
अँ रोइदिन् कि आमा त? लौ जा खोइदेऊ त। ल मम्मी रोएको फर्स्ट टाइम देखेँ मैले।
मेरो छोराले आज यत्रो प्रगति गरे,
लौ जा, नरुनु नरुनु आमा, धेरै गर्नु छ नि आमा,
सानो हो यो त।
यो केही होइन आमा, धेरै गर्नु छ। ल जा आमा रोइन्, मैले फर्स्ट टाइम देखेँ मम्मी रोएको। मेरो एउटा सपनै थियो यसरी हुन्छ नि, अब बच्चैदेखिको सपना, कहिले पनि मागेर भन्दा पनि गरेरै पुरा गर्छु भन्ने सपना थियो। अब कहिले पनि बाइकमा साइकलमा भन्दा पनि सानो होस् गाडी नै चढ्छु भन्ने रहर थियो। मैले 2021देखि नै किन्छु किन्छु भनेर लाएको हो, तर अब व्यवहार यताउता सबै गर्नु परेर नसक्ने भएर हो। अब अहिले पनि त्यो पुगेर भरि भराउ भएर लिएको चाहिँ छैन होइन, अब पुग अपुग यताउता तानतुन मिलाएर गाडी नै सबथोक त होइन, तर लाइफलाई अब अगाडि केही गर्छु भन्नको लागि गाडी एउटा मेरो लाइफमा चाहिँ निडेड नै थियो। ठिक छ, कामहरू पनि गर्नुपर्ने छ। म स्पोर्ट्सतिर पनि आबद्ध छु अहिले, स्पोर्ट्समा पनि टाइम दिन पाइरहेको थिइनँ मैले, यहीले गर्दा म स्पोर्ट्सबाट मैले केही गरेँ भने स्पोर्ट्सबाट पनि मलाई पैसा आउँछ, फ्री फायरको स्पोर्ट्सबाट पनि पैसा आउँथ्यो। युट्युब गर्ने नि, युट्युब यो फ्रिलान्सिङको युट्युबबाट पनि पैसा आउँथ्यो, कुनै कुराहरू गर्न पाइरहेको थिएन। अब चाहिँ आनन्दले सबैलाई लिएर अगाडि बढ्ने प्लानमा छु। त्यही हो। खुसी छौ नि आमा?
खुसी छु,
अब अझै गर्नु छ आमा, महल बनाउनु छ, गर्न सके नेपालै गर्नु छ, नसके विदेश जानु छ होइन। त्यही हो। अब ठुल्बा घर पनि आइपुग्नु लाग्यो, ठुल्बाको रियाक्सन लिने।
खुसी हुनुभयो
ल यो क्यामेरासम्म तेर्छ न त ठुल्बालाई यसो।
एकदम।
मेरो ठुल्बा त त्यसै ह्याप्पी हो, खास एउटा रक्सी बोकेर आउनु पर्यो, ठुल्बालाई रक्सी बोकेर आउने, एउटा घ्याप्पे बोकेर आउने खुसी हुनुहुन्छ। किनकि म प्रायः ट्राभल गरिरहेको छु नि त, मुस्ताङ जाँदा होस् या कतै कतै जाँदा होस्, म नयाँ ठाउँ गएँ भने त्यहाँको स्पेसल रक्सी के छ भने त्यस्तो रक्सी खाने मान्छे होइन, तर कहिलेकाहीँ यसो बेलुका प्याक लिने बानी छ ठुल्बाको। अनि त्यही भएर यसो कुनै रक्सीहरू ल्यायो भने चाहिँ खुसी हुनुहुन्छ कि ठुल्बाले, नयाँ नयाँ रक्सी चखायो भनेर। अब गाडी ल्याएको खुसीमा एउटा दिनु पर्ला ठुल्बालाई, यसो कुन लेभल मिल्छ त्यही लेभलको, ब्ल्याक लेभल ब्लू लेभल हुनुहुन्छ जस्तो लागेन। सोध्नु त ठुलिया, ठुल्बा हुनु न, ठुल्बा हुनु न।
दाइ खोइ उता भएर हुनुहुन्छ?
ए ल म त्यहीँ जान्छु। अब आमा कहाँ कहाँ घुम्ने हो त आमा छोरा त हामी त? अब टिकटकमा होइन घुम्न जाने हो नि त।
कान्छी दिदीहरूले नि अब खुसी भएर भन्नु छैन। पूजा गर्न मन जाने है, कहाँ जाने हो भनेको।
को को अटिन्छ, कता कता गइन्छ जाम्ला।
पूजा म उहाँ जानु मन लागेको थियो नि होला।
मैले अकालै भनेको छु त्यो उहाँको उसलाई नै, काठमाडौँमा पूजा गर्दाको पण्डित बालाई नै अकालै भनेको छु।
है। अनि अब यो गर्न त गरेँ होइन, यो सबमा all credits goes to my big brothers. काठमाडौँमा तपाईँले चिन्नुहुन्छ होला, सोबर दाई, शिव दाई। अलिअलि गाडीको त्यस्तो नलेज पनि नभएको मान्छे थिएँ, दाईहरूले हुन्छ नि चला गर्छ सक्छस् भनेर अब 1-1.5 वर्ष अगाडिदेखि नै गाडी आफ्नो गाडी पनि दिने, जिम्मा लगाइदिने। त्यसलाई यसो साइलेन्ट गरिदिनु न रोशन हो, जिम्मा लगाइदिने होइन, साइलेन्ट गर्दै त दिप्छन्, जिम्मा लगाइदिने, चला तैँले सक्छस् भनेर दाइहरूले पनि क्या सपोर्ट गर्नुहुन्थ्यो क्या। अनि त्यहाँदेखि प्रेरणा मिल्थ्यो। प्लस अहिले गाडी लिँदा पनि दाइहरूले चाहिँ केही पऱ्यो भने म छु लिएर जा भनेर त्यसरी एकदम मोटिभेट गर्नुभएको थियो। त्यो भएर राम्रो सर्कल राम्रो मान्छेसँग हिँड्यो भने राम्रो गर्न सिकिन्छ भन्ने मलाई त्यहाँ लाग्यो। मेन्टालिटी त पहिल्यैदेखि मेरो पनि थियो, तर हुन्छ नि एकजना उत्साहित गर्ने, एकजना प्रेरणा दिने एक दुईजना हुनुपर्छ। जस्तो मेरो सोबर दाई शिव दाई हुनुहुन्छ, अब कति मन दुखाउनुहुन्छ शिव दाईले मेरो कुराले, कति झगडा गर्नुहुन्छ, तर पनि मनमा छ नि त दाईले गर्दा भएको हो, यतिको गाडी चढ्ने एउटा तँ पनि गाडी चढ्न सक्छस् है भन्ने एउटा तेरो यतिको लेभल बनाउने दाईहरूको एकदम ठुलो हात छ। Thank you so much दाईहरूले मेरो भ्लग त हेर्नु न, मलाई थाहा छ, त्यही पनि मेरो मनको कुरा आउँदैछ भनिदिनु न। अनि त्यही हो, यहाँ चाहिँ यो ठुलो बाको अर्को घर हो, उता गएको चाहिँ पहिला घर भयो, यो चाहिँ दाईको घर हो क्या। त्यही हो। अनि अरू अब कहिलेकाहीँ लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, त्यसको लागि मेरो साथीहरू हरपल साथमा छन्। दिवस भाइ भयो, त्यसपछि मेरो बाहिर केटाहरू अब कति भन्नु, Promise, Dipesh, Kushal, Vijay, all time any time तँलाई कहिले डाउन भयो भने जस्तो मैले गाडी लिँदा पनि भन है भन है, मैले कोहीसँग हेल्प मागेर लिएको चाहिँ थिइनँ, इनकेस पऱ्यो भने भन है भनेर यति गऱ्यो। अर्को ड्रागो भाइ भयो, दाइ एक कल है दाइ एक कल भन्छ, अझै पनि केही पऱ्यो भने एक कल भन्छ। यति माया गर्ने केटाहरू भएर पनि मलाई सजिलो चाहिँ हुन्छ केही गर्नको लागि। शान्तिनुमा चाहिँ माग्दिनँ, भोलिको दिन ठुलो गाह्रो अप्ठ्यारो पऱ्यो म सकिनँ भन्यो भने मलाई उठाउने साथीहरू पनि छन्। त्यो मात्र नभएर अनिल विनोद, अनिलले पनि कता हो के गरेर हो हेल्प पऱ्यो भने भन भने मैले केटाहरूलाई चाहिँ लगिनँ, किनकि म केही धेरै दिन भुल्छु जस्तो लाग्यो, फेरि केटाहरू आत्तिन्छ किनभने लगाएको थिइनँ। मेरो प्लानिङ छ केटाहरूलाई पनि म अब यो गाडी पूजा यताउता गरेर चाहिँ म अनिलको घरमा पनि लान्छु, अनिलको फ्यामिलीलाई पनि म घुमाउँछु, किनकि they are also part of my family. मलाई अति आफ्नै छोरै मान्नुहुन्छ नि त, त्यही भएर उहाँ पनि म गर्छु। त्यही हो, आज धेरै नै खुसी छु। ठुलो बा देखिनँ, जाउँ है,
भित्र हुनुहुन्छ होला क्या त्यो बाहिरतिर भयो जाम।
गाडी छ त अब त देखिनँ अब के हो। निस्केँ म ठुलो बालाई भेट्न आउँछु, पर्सनली भेट्न आउँछु। अब होला नि, अब बाउहरूको फेरि बिहा हुन्छ, फेरि एउटा बिहा भने तिनजना दाजुभाइ जानुपर्छ, त्यो बेला मै होला अब लिएर जाने। त्यही हो, खानदानको पहिलो गाडी नि फेरि याद होला नि।
पहिलो गाडी त त्यही भनेर ठुलो भए आज कस्तो खुसी हुनुभएको थियो।
खानदानको पहिलो गाडी चढ्ने मान्छे मै हो, यो पनि प्राउड मोमेन्ट हो फेरि है। ए होइन नि, छ नि त विष्णु दाईको,
बिहान भन्नाले हाम्रो यताको पनि
ए बाबापट्टिहरूको चाहिँ पहिलो गाडी चढ्ने बाबा अनि मामा घर मम्मीपट्टिको पनि मै नै हो। त्यस खुसी छु। फेरि कति नै नेपारो यो गरे त्यो गरे देखायो भन्ने सोच्नु होला, यो मनको कुरा हो, आफ्नो इच्छा हुन्छ, आफ्नो सपना हुन्छ। कति वर्षदेखि कुरिरहेको थिएँ मैले, एक वर्षदेखि थियो होला, म 6 महिनादेखि त म त गाडी त यति हेरेँ, तपाईँलाई कति भनौँ, मैले यति हेरेँ, यति खोजेँ, यति बुझेँ, नमिलेको भएर मात्र हो। त्यही हो, अब चाहिँ म घर जान्छु, घरै गएर केही जिउनार गरेर भेट्छु, भोक लाग्छ। ल मैले चाहिँ अब यिनीहरूले त खोइ केही पनि खाएन, मैले चाहिँ चिया र बिस्कुट खाएँ। मलाई चाहिँ भोक लागेको थियो, बिहान खाना त खाना खाएको, मामा घरमा थोरै खाएको, त्यो टाइम न बेटाइम खाना खाने यस्तै हुन्छ। त्यस अलिकति भने डम्म भयो। मैले चेक छोड्नुपर्ने छ क्या, मैले उता काठमाडौँमै छोड्नुपर्ने, काठमाडौँ छोड्न बिर्सेर आएछु। अनि अहिले चाहिँ म पोखरा एयरपोर्ट जाँदैछु, कार्गो गरिदिनु पर्ला, उता मान्छे वेटिङमा हुनुहुन्छ, लिनुहुन्छ। अनि जस पछाडि बसेको, पछाडि बस्दा चाहिँ क्या डर पो लाग्ने रहेछ त है, तँलाई त लागेन है, बानी पऱ्यो होला तँलाई त।
लाग्दैन मलाई त लाग्दैन।
जसले पछाडि आउँछ
माल दाई ठिक छ यता न?
एकदम।
ठिक छ ठिक छ। मम्मी रोएको देखेर चाहिँ मलाई अलिकति कस्तो कस्तो भइरहेको, अब फर्स्ट टाइम देखेको मैले मम्मी रोएको, अन्त खुसीको आँसु हो, प्रगतिको आँसु हो। साइकल डोराएर हिँड्ने छोरो, साइकलमा घाँस बोकेर हिँड्ने छोरो गाडी लिएर आउँदाखेरि त्यो खुसी त हुन्छ। मलाई पनि फ्यामिलीसँगै गाडी लिनु मन थियो, फ्यामिलीसँगै पूजा वहीँ सबै गर्नु मन थियो, तर त्यो मिलेन। ठिकै छ, लाइफमा सबै कुरा आफूले सोचे चाहे जस्तो हुन्न नि त। त्यही पनि पछाडि पनि रमाइलो छ, यहाँ यो आमरेस छ है, आमरेस छ, प्लस मुनरुफ पनि छ, उज्यालो पनि आउँछ।
छ बवालै छ।
जस कन्टेन्ट वाइज पनि, कन्टेन्टको लागि पनि यो गाडी चाहिँ पर्फेक्ट छ। लाइटहरू पनि रातिको लाइटहरू यहाँ छ, बबाल नै छ।
यहाँ नि छ,
सुस्त चलाइदियो नि डर लाग्छ, पछाडि त डर लाग्ने छ यार, बसिनँ अब म पछाडि। ओ my God, माइल दाइ साटम ल अहिले एकछिनमा, डर लाग्ने रहेछ पछाडि त।
ल ल, मैले सिट एडजस्ट गर्नु पऱ्यो भने कसरी आफैले?
तेरो त्यो लेफ्ट साइडमा छ क्या दाइ,
यता छ त यहाँ।
त्यो साउन्ड पनि यसको बबाल छ फेरि दाइ, प्ले हान्थ्यो त दिवस।
भाइ भाइ
ल अब पच पच।
पच पच
ल अब फर्स्ट काम भनेको चाहिँ चार्ज कति छ दिवस?
20%।
चार्ज 20% छ। फर्स्ट काम भनेको एयरपोर्ट जान्छु, त्यो कार्गो गरिसकेपछि गाडी चार्ज गर्न जान्छु।
18।
18%।
18-20 भनौँ न, त्यसको पनि त्यही 100 किलोमिटर रेन्ज होला होइन 18को नि?
89
89, त्यस्तै 89 रहेछ। त्यो त्यस्तो कम गरेर चलाउनु हुँदैन। तर म हिजो आएँ नि त, आएर चार्ज गर्न पाएन नि त, सबै रसमा गरे भएर। अब चाहिँ कार्गो जान्छु, कार्गो अफिस गएर त्यो चेक दिएर back to charging station charge गरेर म घर आएँ। चार्ज पनि 85 86 कति छ, त्यहाँदेखिको 400-500 किलोमिटर हो लगभग। पोखरा भ्यालीलाई मलाई 3-4 दिन पुग्छ। तर अब यो रिसेन्ट डेजमा कोही न कोही गेस्टहरू आउँदै हुनुहुन्छ, त्यो पनि मेरो भ्लगमा हेर्नु होला, म देखाउँछु। त्यो भएपछि घुमाउनै परिहाल्यो। अनि मेन समस्या भनेको चाहिँ अब गाडी त लिएँ, राम्रै खाले लिएँ, यहीँ ब्याग पनि झिकाएन तैँले त यार, दिवस हो कि ब्याग पनि झिकाएन। गाडी त लिएँ, राम्रै खाले लिएँ, मेरो समस्या केमा आयो,
खै समस्या त पार्किङ
घरमा घर आउने पैसाको गाडी लिएँ। अब यो भत्काएर हालौँ भने यहाँ टिन छ नि, यहाँ अट्छ होला गाडी त, यहाँ पनि गाह्रो छ है,
म त हट्छ, उता निकाल्यो।
त्यो निकालेर अट्छ। अब यहाँ पार्किङ बनाऊँ भने बाबाको पसल असर गर्ने कि, किनकि ग्यास, जारको पानी, आलु, प्याज, यो पछाडि यो उनी स्टोर नै टाइपको छ यो साइडको। अब आजलाई त यहाँ राखेँ गाडी हेर्नु, यता छेउको घर यहाँ चाहिँ राम्रो थियो स्पेस, त्यहाँ अगाडि राम्रो स्पेस छ, यहाँ अट्यो, त्यो पनि बल्ल तल्ल हालेको। नभए हाम्रो उ त्यहाँ छ बारी हो, त्यहाँ हाल्न मिल्छ, फेरि यो गल्लीबाट छिराएर लानुपर्छ, भोलि उज्यालोमा देखाउँछु। मैले भनेको चाहिँ खास हाम्रो घरको यहाँ यता बारी छ, यो हाम्रो त होइन, यहाँ हाम्रो त होइन, यहाँ बारी छ मजाले, रोडमै कनेक्टेड छ। यहाँ दिनुभयो भने सबभन्दा सजिलो हुन्थ्यो। मैले भनेको बाबाले भनेको लङ टर्म हुँदैन भन्नुहुन्छ, 2-3 वर्ष दिए भइहाल्यो नि, 2-3 वर्षमा त यो पनि पिच हुने कुरा छ, बजेट आउने कुरा छ, त्यसपछि त्यहाँ राखौँला भन्ने कुरा गरेको छु। गाडी त लिए पार्किङको समस्या, बल्ल तल्ल हाले, अब त्यो दिनदिनै त्यो बल्ल तल्ल हाल्न त सक्दैन नि त, गाडी त झ्याप्पा झ्याप्पा राख्न पाए हुन्थ्यो नि त। अब एक दुई दिन भए त उता मेन रोडमा राखिदिन्थेँ, मेन रोडमा कति दिन राख्नु, कस्तो समस्या है। अनि त्यही भएर मेन समस्या चाहिँ गाडीको भयो।
जानु त
यो चप्पल खोलेर छिर्ने भन्ने त्यो संस्कार सिकाएन नि यो घरकाले।
खै सिकाएको थियो होला नि के अरे अब।
बिर्स्यो भने दाइ
दाइ पनि के तालको छ, तालमा बेतालको। फेरि फोन यहाँ यति छ यति छ, एउटा दुईटा तिनवटा चारवटा, दिप्सनको देखिया छैन होला, पाँचवटा फोनै फोन।
पाँचवटा।
रोशन दाइको
धेरै पछि आएँ म यो रुममा, लगभग लगभग आफ्टर 10 दिनपछि आएँ
यो चार्ज हान न हिजो के राति।
लगेर राख्नु पर्छ।
है।
10 दिन।
ठिक छ, अब आज म्यानेज गरेर अब आज
93 भएको थियो
99 न त्यस्तै।
फेरि चिल नाइट आइसकेपछि फेरि आफ्नै सेटअप छ आनन्दले, चिल नाइट हुन्छ आज हाम्रो। आज चाहिँ हामी निस्केन किनकि घुमघाम घुमघाम भएको थियो। अब एकछिनमा दिवस र म चाहिँ यसो स्कुटरमा निस्किन्छ होला, दिप्सन फेरि दाइ म निस्किन झ्याउला भन्छ नि त।
स्नुकर खेल्न जाने हो अहिले एकछिनमा।
स्नुकर भन्दैन तैँले खेलेन, पुल भन्छ क्या, स्नुकर भनेको ठुलो बोर्ड हो क्या।
अनि स्नुकर नै खेलिदिउँ।
त्यही भएर ल ठिक छ फाइन। अब त्यस्तै त्यस्तै भयो, अब खाइपी गर्छौँ, खाइपी गरिसकेपछि चाहिँ गुड नाइट हुन्छौँ।
जति गाडी किने नै हिँड्ने भनेको हिरो हन्डा र स्कुटी नै हो पोखरामा।
ठिकै छ ठिकै छ, नुहाइदै गर्नुपर्ने छ, खुट्टा सुट्टा गनायो होला, खुट्टा सुट्टा धुनुपर्ने छ। त्यही हो है त फ्याम, अब खाना खाँदा भेट्छु। ल अब खाना खाने बेला भयो। अब
गाडी उपलक्ष्यमा पार्टी
सर
साग भुट्याएको कि मम्मीले भनेर
देखियो, देखाउन खोजेको त थिइनँ, तपाईँले हेर्दा त खाइसकेँ।
यो चाहिँ देखाउनु पऱ्यो, यो देखाउनु कुरा खासमा त्यो त हुन्न, यो चाहिँ हो कि मेन
ए यो चाहिँ देखाउने कुरा होइन। ए ल ल हस्, यता खानासाना पस्किन लगाइसक्नुभयो। दिप्सनलाई बोलायो हुन्थ्यो नि त बिचरा।
मेसेज गरेर कोही आउँदैन।
यो सब धेरै पछि घरको खाना खाइरहेछ। काठमाडौँमा कति कति रात सुतियो, 2 छाक कि 3 छाकभन्दा भातै खाइएन। अब आज चाहिँ सप्टा सप्टा घरको भात खाइन्छ अनि गुड नाइट भइन्छ।
ए ऊ त के हुन्छ नि खासमा छुर्पी
के चाहिँ छुर्पी दिउँला। अब त्यही हो, गाडी पनि किनियो, खुसी छौ नि आमा?
बेसरी।
अब गाडी किन्यो, गाडी किनेर क्यानु पार्किङ कता गर्ने गर्ने टेन्सन हुँदो रहेछ।
ए मैले यसो भनेको गाडी किन्यो, गरिब परियो, राख्ने ठाउँ छैन, च्यार्ने होला भनेको।
त्यही भनेको गाडी त किन्यो, राख्नलाई ठाउँ छैन। आज त उता राखियो, अब इभी गाडी हो, पेट्रोल गाडी भइरहेको भए त उता राख्ने फरक पर्थेन, त्यो राखौँला झिकौँला, तर चार्ज गर्नुपर्छ, यताउता गर्नुपर्छ, फेरि अब मिटर चेन्ज गर्नुपर्छ। त्यो भएर अब अगाडि स्पेस त छ, अब त्यता गरिन्छ कि कता गरिन्छ, भ्लग हेर्दै गर्नु होला। अब त्यसको पनि म टाइम टु टाइम अपडेट दिँदै गर्छु। अब सायद भ्लगमा म रेगुलर पनि हुन्छु होला। जे होस् त्यही छ आजको लागि हामीलाई यही छ, पार्टी भनेकै यही छ, भात दाल मासु यस्तै यस्तै छ। आयो यता आइज न, तेरो डिमान्ड छ त मार्केटमा। को हो यो राम्रो, यस्तो राम्रो छ भन्छन् सबैले।
छैन त।
त्यही हो, thank you so much for watching till end. Let's go for 100K silver pay.
हामी भनौँ न, हामीले सानो सानो छोरा पाउँछौँ न, हामीले हिरो ह्यान्डसम छोरा पाउँछौँ नि त।
आज त भन न, आज त ह्यान्डसम भन, मेरो छोरा सुन भन, गहना भन, आज त जे भन्नु छ भन न। भोलिदेखि कुकुर, समयमा घर आइज कुकुर, यही भएर गाडी नली भनेको कुकुर।
अघि नै चितवनको भन्दाखेरि
अघि नै घर नआउँदै मैले चित्तन्छु भनेर लगाइदिएको, यस्तै गर्छ भनेर नकिन भनेको हो क्या, यस्तै गर्छ जता नि जान्छ भन्नु हो त्यो। ठुलो बाले अघि मलाई निस्किनुभन्दा अगाडि 8 गते बुटोलमा बिहा छ, त यतै छ नि जानुपर्छ है भनिसक्नु भयो उता। ठ्याक्कै म गएको थिएँ, ठुलो बाका गएको थिएँ, एकछिन पछि पनि गएको थिएँ, अनि त्यो भन्नुभएको थियो। अनि ल ल हेरौँ के हुन्छ भनेको थिएँ मैले ठुलो बालाई, भयो भने जानु पर्ला। त्यही हो, thank you so much for watching. Silver play बटनको नजिक छौँ, अब चाहिँ सिल्भर प्ले बटन एउटा चाहिँ भित्राउनु पर्छ। एकछिन इन्ड गर्न दिस्यो न मम्मी, हस्। अनि त्यही हो ल है, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गर्नु, नाम एम विशाल छ। Thank you so much for watching, bye bye. ढ्याममा हान्दै बाबु।
Bye bye.